दर्शक महानुभावहरू, हामी अहिले जापानको टोकियोबाट विशेष लाइभ प्रसारण गरिरहेका छौँ। ओएसनेपालले विभिन्न तबकाका व्यक्तित्वहरू, पूर्व प्रधानमन्त्रीदेखि लिएर मन्त्रीदेखि लिएर हरेक अङ्गहरूमा, हरेक सेक्टरहरूमा काम गरिरहेका ती युवा होस् या महिला दिदीबहिनीहरू होस्, उनीहरूको त्यो भावना, उनीहरूको विचार, उनीहरूको त्यो प्रतिक्रिया हामी तपाईँहरू समक्ष पुर्याउने एउटा जमर्को गरिरहेका छौँ। र जापानमा मात्रै होइन, विश्वका हरेक ठाउँमा विभिन्न अनुभवहरू बोकेर आएका महिला दिदीबहिनीहरू आज जापानमा हुनुहुन्छ। एकजना स्पेसल गेस्ट हुनुहुन्छ, म तपाईँलाई एकछिनपछि परिचय गराउनेछु। र अहिले पछिल्लो समय नेपालको कञ्चनपुर जिल्लामा जुन निर्मला पन्तको निर्मम तरिकाले बलात्कार गरियो, बलात्कार गरिसकेपछि हत्या भयो र हत्या भइसकेपछि पनि दोषीलाई जसरी एउटा कटघेरामा ल्याउनु पर्थ्यो त्यो ल्याइएन भन्दै देशकै एउटा सिधा कुरा जनतासँगका प्रस्तोता रवि लामिछाने पनि कञ्चनपुरमा जानुभएको छ र विभिन्न व्यक्तित्वहरू अहिले त्यहाँ कञ्चनपुर जाने जमर्को भइरहेको छ। र हामी निर्मला पन्तको यो विषयलाई पनि थोरै यहाँ हामी उठाउनेछौँ। त्यसै गरी हामीले प्रवासमा रहेका महिलाहरूको समस्याको बारेमा पनि उठान गर्नेछौँ र आउँदै गरेको हरितालिका तीजको बारेमा पनि हामी विशेष बहस गर्न गइरहेका छौँ। र म विशेष गरेर हाम्रो जापानभन्दा बाहिरको देश हङकङबाट आउनुभएको छ र उहाँ टिका गुरुङ हुनुहुन्छ, जो गैरवासीय नेपाली सङ्घ हङकङको अध्यक्ष हुनुहुन्छ उहाँ। र त्यसै गरी नेपाली महिला सङ्घ को हङकङको चाहिँ उहाँ अध्यक्ष हुनुहुन्छ अहिले। र त्यसै गरी म्याग्दी अन्तर्राष्ट्रिय प्रवासी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई मैले कार्यक्रममा स्वागत गरेँ। र त्यसै गरी यहाँ अनिता गुरुङ जो जापानमा हुनुहुन्छ, लामो समय विभिन्न सामाजिक सञ्जालमा पनि उहाँ संलग्न हुनुहुन्छ र एनआरएनए भित्र पनि एउटा त्यस्तो महिलाको रूपमा स्ट्रङ पात्रको रूपमा उभिँदै आउनुभएको पात्र हो, जुन मैले पछिल्लो समय वाच पनि उहाँलाई गर्दै आएको छु। र आज ओएसनेपालमा निम्त्याउँदा पाउँदा मैले अलिकति गौरव पनि आफूलाई महसुस गरेको छु। र उहाँ तमु दिको उपाध्यक्ष अध्यक्ष हुनुहुन्छ। त्यसै गरी एनआरएनए को महिला उपाध्यक्ष पनि हुनुहुन्छ। म्याडम त स्वागत छ।
Thank you so much.
र त्यसै गरी हाम्रो कालिका थापा जो गैरआवासीय नेपाली सङ्घ जापानको कोषाध्यक्ष र गलकोट समाजकी उपाध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मैले ओएसनेपालको यो विशेष लाइभमा स्वागत गरेँ।
हजुर, thank you.
र त्यसै गरी एकजना अर्को सशक्त महिला, प्रवासमा महिलाहरू विशेष गरेर सामाजिक सञ्जालमा कम देखिने गर्छन्, तर त्यस्ता प्रतिभाहरू छन् भन्ने कुरा मैले आज अलिकति उहाँसँगको केही समय अगाडिको भेटघाटमा पाएँ। र म उहाँ पबी अधिकारी म्याडम, जसलाई मैले कार्यक्रममा स्वागत गरेँ म्याडम, र उहाँ चाहिँ गलकोट समाजको सदस्य हुनुहुन्छ।
धन्यवाद।
हजुर।
धन्यवाद, नमस्कार।
र हङकङबाट जापान आउनुभएको छ र हुन त तपाईँ विश्वको विभिन्न राष्ट्रहरू पनि घुम्नुभयो र विशेष किन आउनुभयो म्याडम?
अहिले एनआरएन जापान र
हजुर।
राजदूतावासको चाहिँ जुन संयुक्त आयोजनामा नेपाल फेस्टिभल 2018 को जुन कार्यक्रम थियो, त्यसै कार्यक्रममा चाहिँ एनआरएन जापानबाट चाहिँ निम्तो पठाउनु भएर चाहिँ म त्यसै कार्यक्रममा चाहिँ सहभागी हुन चाहिँ आइपुगेँ।
हजुर। अनि त दिदी, तपाईँ जापानमा कति वर्ष भयो बसेको?
म 2007 देखि कन्टिन्यू छु।
कन्टिन्यू हुनुहुन्छ है। र महिलाहरू कतिको सशक्त भएर अगाडि बढिरहेछन्? हुन त यहाँ विभिन्न 150 भन्दा माथि सामाजिक संस्थाहरू छन् होइन, र एनआरएनए भित्र पनि अहिले पछिल्लो समय एक किसिमको महिला फोरम पनि देखिएको छ। म त्यसमा अलिक बहस गर्नेछु। तर महिलाहरू तपाईँ जस्तै अन्य दिदीबहिनीहरू जो क्यालिबर हुनुहुन्छ, उहाँहरूलाई माथि उठाउनका लागि तपाईँको भूमिका कस्तो रहन्छ भन्नुहोस् त?
यो सम्बन्धमा जुन समयमा आउँदा चाहिँ दिदीबहिनीहरू भन्दा नि त्यति नेपालीहरू नै थोरै थियो, त्यति 30-35 हजार 37 हजारको हाराहारीमा थियो आजभन्दा यो 2010 को बेलामा।
हजुर।
त्यस पछाडि चाहिँ अहिले आएर चाहिँ नेपालीहरू जुन चाहिँ जापानमा धेरै बढ्यो, लगभग 90,000को वरिपरि पुगिसक्यो भन्छन् होइन।
हजुर।
डाटामा चाहिँ 80,000 जस्तो देखेको छ, अझै बढिरहेको छ। त्यसैले नेपालीहरू धेरै आएको छ कि धेरै अहिले विद्यार्थी भिजामा आएको छ। उहाँहरू झन् विद्यार्थी भिजा हुन्छ, उहाँ त पढेको दिदीबहिनी, एक्टिभ दिदीबहिनी आउनुभएको छ होइन, धेरै छन्। तर धेरै भएर पनि कतिले चाहिँ अब यस्तो भनौँ न, अब जुन मौका पाएको छैन समाजको लागि गर्ने दिदीबहिनीहरू हुनुहुन्छ, जागरुक दिदीबहिनी हुनुहुन्छ, नेपालदेखि गरेको समाजदेखि आफ्नो नेपालको समाजदेखि गरेको आएर पनि त्यो नसा लागिरहेको दिदीबहिनी हुनुहुन्छ।
हजुर।
कतिले समय मिलाउन सकेको छैन, कतिलाई चिन्नु सकेको छैनौँ हामीले होइन। र एनआरएनको बेलामा चाहिँ एनआरएनमा चाहिँ दिदीबहिनीहरू दुई कार्यकाल 4 वर्ष म एक्लै थिएँ। त्यति बेला चाहिँ एक्लै हुँदा चाहिँ एकदमै जापानिज भाषामा साबिसी भन्छ नि, एक्लो हुँदा चाहिँ कस्तो आफ्नो अप्ठ्यारो फिल हुने।
हजुर
अनि दिदीबहिनीलाई जो आउँछ उनीहरूलाई चाहिँ एउटा प्रोत्साहित गर्दै ल्याउँदा अहिले चाहिँ धेरैजना छौँ कार्यक्रमभित्र नि।
हजुर हजुर। कालिका दिदी, तपाईँ आफै महिला, एउटा स्पष्ट वक्ता पनि हो होइन? जापानमा हुनुहुन्छ र जापानमा तपाईँ जस्तो महिलाले कुनै पनि पदमा बसेर काम गर्न सक्छन् कि सक्दैनन् र किन सक्छन् जस्तो लाग्छ तपाईँले? महिला भएकैमा एउटा विक क्यारेक्टरको रूपमा लिन्छ नि प्रायः जसो नेपालमा राजनीतिमा महिलाहरू कम देखिएका छन्, पछिल्लो समय त धेरै छन्, तर प्रवासमा पनि महिलाहरू आउने क्रम धेरै छ नि समुदायमा।
हजुर,
भनिदिनुहोस् त तपाईँ कस्तो छ महिलाको अहिले?
अहिले महिलाहरूको सर्वप्रथम त सबैजनालाई नमस्कार र ओएसलाई पनि, ओएस नेपाललाई पनि नमस्कार भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु, किनभने एचपीजीले जुन हामीलाई फोकस गरेर आज यो ठाउँमा पुर्याउनु भएको छ, सायद हामीमा केही देखेर अथवा हामीलाई केही बुझ्न चाहनु भएको छ।
हजुर, नेपाल। हजुर
धेरै धेरै धन्यवाद हजुरहरू जस्तोलाई। र मैले के भन्न चाहन्छु भने यहाँ महिलाहरू थुप्रो हुनुहुन्छ, धेरै ट्यालेन्टेड महिलाहरू हुनुहुन्छ, जस्तै हामीले देखिरहेका छौँ र कतिपय आफ्नो व्यस्तताले पनि आउन सक्नुहुन्न र कतिपय आउन चाहने महिलाहरूलाई पनि यहाँ चाहिँ भन्छ नि, बर्मा गए कर्मसँगै, नेपाल गए कपालसँगै सँगै भन्ने चलन हुन्छ, त्यस्तै छ।
हजुर हजुर
किनभने यहाँ महिलाहरूलाई कसैलाई पनि खासै ठाउँ दिने प्रवृत्ति अझै छैन, पुरुषत्व अलिकति बढी नै छ जापान जस्तो देशमा आएर पनि। र मैले एउटा भन्दै गर्दाखेरि म गलकोट समाज जापानदेखि म एनआरएनए जापानसम्म पनि पुगिसकेको छु, तर त्यसका बिचमा धेरै आरोह अवरोहहरू आइरहेका छन् र त्यसमा म निरन्तर लडिरहेको छु।
हजुर
तपाईँले पनि बुझ्नु भएको छ, कोट्याउन त्यही खोज्नु भएको हो र म लडी पनि रहनेछु। र मेरो लगभग म एउटा प्रष्ट बोल्ने भनेर भन्नुभयो, त्यसमा एकदमै धन्यवाद, किनभने मैले प्रष्ट बोल्छु, मैले कसैको पनि एसम्यान बन्न चाहदिनँ, चाहे मेरो घर होस् चाहे बाहिर होस्।
हजुर
त्यो भएर पनि मलाई चाहिँ अलिकति अब त्यस्तो मान्छेहरूलाई काम गर्न चाहिँ नदिने नै प्रवृत्ति बढी छ र त्यसको विरुद्धमा म लड्नेछु र लडिरहेको छु।
हजुर हजुर, म हजुर पछि आउनेछु।
हजुर।
र त्यसै गरी पबी म्याडम, नेपालमा महिनामा एक महिनामा तपाईँलाई पछिल्लो रिपोर्ट हेर्नुहोस्, 23 जना बालबालिकाहरू महिलाहरू बलात्कृत भएर मृत्युको मुखसम्म पुग्न बाध्य भएका छन्। अहिले कञ्चनपुरको घटना पनि ताजा छ। तपाईँ महिला हो नि, प्रवासमा पनि थुप्रै महिलाहरू छन्, धेरै सङ्गठनहरू छन्, कसरी दबाब दिनुपर्छ जस्तो लाग्छ?
धन्यवाद। सर्वप्रथम त ओएसएस नेपालका सञ्चालकज्यूलाई। हामी प्रवासमा बसेर हामी के गरिरहेका छौँ त भन्दाखेरि हामी महिला हो, एक हिसाबले महिला हो।
हजुर
महिलालाई जहिले परापूर्व कालदेखि नै पुरुषहरूले दबाउँदै हेप्दै आइराख्नु भएको छ, त्यो हामीले प्रष्ट रूपमा थाहा पाइरहेका छौँ।
हजुर
र पछिल्लो 21औं शताब्दीमा आएर पनि महिलाहरू जुर्मुराएर त उठेका छौँ। सबैजना सहभागिता भएर हामी छोरी चेलीहरूमा जुन हुने अत्याचार घटनाहरू भइरहेका छन्, बलात्कार भइरहेका छन्, कलिलो उमेरमा हामी मृत्युको मुखमा पुग्न परेको छ र यसको लागि हामीले सरकारलाई कडाभन्दा कडा दबाब दिनुपर्छ। अहिले भर्खरैको नयाँ ताजा कञ्चनपुरको घटना छ। त्यो घटनामा जुन एउटा पन्त बहिनी उहाँले 13 वर्षको कलिलो उमेरमा आफ्नो जीवनले अब मैले केही राम्रो गर्छु, भविष्यमा म राम्रो बन्छु, आफ्नो परिवारदेखि लिएर मैले एउटा देशको लागि नै केही गर्न सक्छु भनेर जुन हातमा कपी लिएर स्कुलमा जानुभएको थियो र त्यही नोट सार्ने क्रममा साथीसँग गएर त्यो नोट कपी लिने क्रममा साथीकोमा जाँदाखेरि उनको ज्यानै गुमाउनु परेको छ।
हजुर हजुर।
यो कुराले गर्दाखेरि म विदेशमा भएर पनि, म छोरी चेली भएर पनि मलाई अति नै पिर परेको छ। अति नै सरकारसँग यो कुरालाई मैले आत्मसात गरेर भन्छु, राष्ट्रपति विद्या भण्डारी हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ, हो हुनुहुन्छ, उहाँहरूले आवाज उठाउन पर्यो, आवाज उठाउन पर्यो कि महिला सुरक्षित हुनु पर्यो।
अहिले राष्ट्रपति महिला छन्, संसदमा धेरै महिलाहरू छन्। हो, तपाईँ प्रवासबाट
यो अवस्थामा आउँदा पनि 21औं शताब्दीमा आउँदा पनि महिला बलात्कार भएर ज्यान गुमाउनु पर्छ भने हामी कडाभन्दा कडा विश्वभरि छरिएर रहेका महिला दिदीबहिनीहरू र हाम्रो नेपालमा हुनुभएको जुन महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू उत्रिन पर्यो। हामी होइन भने सधैँभरि हामी छोरी चेलीहरू बलात्कार हुने,
हामीलाई हेप्ने दबाउने गरेर हामीले ज्यान गुमाउनु पर्ने हुन्छ। पुरुषको मात्र यो देश होइन, हामी महिलाहरूको पनि हो, महिला पनि जुर्मुराएर उठ्नुपर्छ भन्ने म हृदयदेखि नै भन्न चाहन्छु।
हजुर
र मलाई यो आज बोल्ने मौका दिनुभएकोमा ओएसएस नेपालका सञ्चालकज्यूलाई धेरैभन्दा धेरै धन्यवाद टक्राउन चाहन्छु। हस्, धन्यवाद।
म्याडम, म यहाँ यतातिर आइपुगेँ, टिका म्याडम हुनुहुन्छ र आइसिसीका अध्यक्ष भवन भट्ट ज्यूको कार्यकाल पनि अब लगभग लगभग एक वर्ष पुग्दैछ अक्टोबरमा।
हजुर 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 हो
र विश्वभरि एकदमै जति सङ्गठनहरू छन् आइसिसीको, तपाईँ हङकङबाट नेतृत्व गर्दै हुनुहुन्छ होइन?
हजुर हो
र विश्वभरका एनआरएनएले अहिले जसरी महिलाहरूको तपाईँले पीडा देखिरहनु भएको छ नेपालमा, कसरी दबाब दिन सक्छ भन्नुहोस् त?
हजुर। त्यो यस्तो छ, अब विभिन्न राष्ट्रमा अहिले एनआरएन गैर आवासीय नेपाली सङ्घ, प्रवासी सङ्घ भनेर चाहिँ 78वटा राष्ट्रमा स्थापना भइसकेको अवस्था छ र लगभग 50वटा राष्ट्रमा चाहिँ महिला संयोजक चाहिँ भएको अवस्था छ।
हजुर
एउटा देशमा चाहिँ एउटा महिला संयोजक। र पहिला चाहिँ म पनि 2011बाट 13सम्म म महिला संयोजक थिएँ र त्यो बेलामा चाहिँ म एक्लै मात्रै थिएँ कि होइन, मेरो पछाडि कोही पनि हुने थिएन, त्यसले गर्दाखेरि काम गर्न गाह्रो हुने र त्यस्तो अवस्था थियो भने अहिले यो वर्षबाट चाहिँ भवनजीको पालाबाट चाहिँ महिला फोरम एउटा चाहिँ महिला संयोजकले चाहिँ महिला फोरम चाहिँ सदस्यहरू भेला गरेर सल्लाहकार सदस्यहरू गर्ने चाहिँ जुन चाहिँ प्रथा चाहिँ ल्याउनु भएको छ, त्यसले चाहिँ धेरै सपोर्ट भएको छ।
हजुर
किनभने एउटा महिला संयोजकले केही पनि गर्न सक्दैन र यिनै 50वटा राष्ट्रमा भएको फ्युचरमा चाहिँ फेरि बढ्दै जाला, 78वटा देशमा चाहिँ महिला संयोजक होला होइन।
हजुर
यिनै महिला फोरमहरूले चाहिँ आवाज उठाउनु पर्यो र एउटा हजुर उठाउनु पर्छ र एउटा देशलाई चाहिँ उठाउने भनेर आफू भएको ठाउँमा, जस्तै म हङकङमा रहिरहेको छु होइन, मैले त्यहाँनिरबाट यो समस्या, यो बलात्कारी यो समस्याहरूलाई चाहिँ दोषीलाई चाहिँ अगाडि ल्याएर उभ्याउनु पर्छ, निर्दोषीलाई चाहिँ एउटा पैसाको रूपमा चाहिँ बिकाएर चाहिँ त्यहाँ अगाडि उभ्याएर दोषी हो भनेर चाहिँ त्यो काम चाहिँ गर्नु भएन, दोषी नै पत्ता लगाएर सजाय चाहिँ हुनुपर्छ भन्ने हाम्रो दबाब हो।
हजुर
र यो गैर आवासीय नेपाली सङ्घको महिला फोरम र गैर आवासीय नेपाली सङ्घमा आबद्ध भएका महिलाहरू, जस्तै म महिला फोरम नभए पनि म महिलाको, म चाहिँ एनआरएन हङकङको अध्यक्ष हुँ, अनि अनिताजी चाहिँ अब महिला जापानको चाहिँ महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ कोषाध्यक्षमा हुनुहुन्छ होइन।
हजुर
हामी व्यक्तिहरू, हामी महिलाहरूले चाहिँ एउटा चाहिँ संयुक्त रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ आवाज उठाएर चाहिँ एउटा नेपाल हामीले आवाज उठाउने भनेर यहाँ एउटा सेमिनार गरेर यसलाई चाहिँ यसको विरुद्धमा हामी लड्नुपर्छ मात्रै भनेर त्यसमा मात्रै हामी सीमित रहनु हुँदैन। यसको आवाज चाहिँ हामीले नेपाल सरकारमै नै हामीले पुर्याउनु पर्छ। र अहिले चाहिँ हाम्रो राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, राष्ट्रपति महिलै भएको कारणले गर्दा हामीले राष्ट्रपतिकै हातमा चाहिँ हामीले संसारमा भएको सबै महिलाहरूले चाहिँ ती आवाजलाई हामीले मुखले होइन, हामीले रिटर्नमा चाहिँ हामीले राष्ट्रपतिकै हातमा चाहिँ बुझाउनु पर्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हजुर
र हामीले चाहिँ यो विभिन्न हाम्रो नियमहरू बनेको छ, त्यसमा चाहिँ अब संविधानमा पनि सबै कुरा चाहिँ एउटा बलात्कारी दोषीलाई चाहिँ एउटा कडा रूपको एउटा चाहिँ संविधान चाहिँ बनाएको खण्डमा चाहिँ हाम्रो आवाज पनि मान्यता हुन्छ।
हजुर फाँसी दिनुपर्छ भन्नेमा हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
फाँसी चाहिँ साँच्चीकै दिनुपर्छ है, खास किन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब यतिका महिलाहरू हाम्रो छोराछोरी कहिले हामीले त्यो म हेर्न पनि सक्दिनँ। म एकदमै धार्मिक, म नमो बुद्ध आमा समूहको उपाध्यक्ष पनि हो, त्यसले गर्दा बुद्ध धर्ममा काटमार यस्तो केही पनि हामी देख्न सक्दैनौँ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ एउटा बलात्कार त्यो नबालकले चाहिँ त्यस्तो पीडा भोगिराखेको अवस्थामा चाहिँ त्यो म हेर्नै सक्दिनँ कि म एकदमै मुटु चाहिँ कमजोरी मान्छे कि, त्यसले गर्दाखेरि चाहिँ एकदमै यसमा चाहिँ अब फाँसी हुँदा पनि फरक पर्दैन, त्यो नियम संविधानमा राख्दा पनि हामी महिलालाई चाहिँ केही फरक पर्दैन।
हजुर thank you. र अनिता दिदी, तपाईँ तमुदीको चाहिँ अध्यक्ष होइन,
हजुर,
के काम गर्दैछ तमुदीले जापानमा?
यो त प्रत्येक जापानवासीलाई थाहा हुनुपर्ने कि जबकि समाजमा पहिलो संस्था हुनुपर्छ यो जातीय संस्थाहरूमा पनि तमुदी जापान, जसले चाहिँ जापानमा सङ्गठित भएर र समाजको लागि उत्रने संस्था भनेको जातीय संस्थामा तमुदी जापान पहिलो संस्था हो होइन।
हजुर
त्यसैले हरेक क्रियाकलापमा तमुदी जापान एउटा आफ्नो भाषा वेशभूषाको लागि आफ्नो पहिचानको लागि एउटा अडिग छ भने त्यस सँगसँगै जापानमा रहेको हजारौँ नेपालीहरूको साथमा पनि तमुदी जापान छ। हरेक चोटि जापानमा परेको यो दुःखद घटनाहरूमा होस् कि अथवा सुखमा होस् कि जेमा पनि तमुदी जापान सहकार्य गर्दै आएको छ, सामाजिक रूपमै अगाडि बढिरहेको छ। साथसाथै हाम्रो आफ्नो संस्कृति आफ्नो पहिचानलाई पनि जोगाइराख्ने काम गरिरहेको छ। यसमा चाहिँ
हजुर। र तमुदी जापानले संस्कृति झल्काउने काममा कतिको भूमिका खेलिरहेको छ?
अवश्य सधैँ हाम्रो वर्षमा हामी दुईवटा प्रोग्राम गर्छौँ, त्यो त हाम्रो एकदमै लाछाप लाए जस्तै हो।
हजुर
जन्मेदेखि नै, संस्था जन्मेदेखि नै रोदी साँझ र लोसार साँझ। लोसार हाम्रो त्यो वर्ष लोसारदेखि नयाँ वर्ष सुरु हुन्छ, त्यो चाहिँ पुस 15 मनाउँछौँ, त्यो जापानमा पनि हामी मनाउँछौँ।
हजुर
र रोदी भनेको हाम्रो संस्कृति, हाम्रो देशमा चाहिँ कला कल्चर त्यो जो जो छ त्यो सबै हामी रोदीबाट हामी त्यो प्रोग्राम चाहिँ हामी सबैलाई देखाउँछौँ।
म्याडम, जस्तो अहिले अलिकति बाहिर आइरहन्छन्, बहसमा पनि हुन्छन्, तपाईँ गलकोट समाजको उपाध्यक्ष पनि हो होइन, र एनआरएनएको पनि एउटा कोषाध्यक्ष हो, दुईटा पद लिएर तपाईँ त्यत्रो लोड बोक्न सक्नुहुन्छ त?
हजुर, एकदम सकिन्छ।
कसरी सक्नुहुन्छ भन्नुहोस् त?
पर्मानेन्ट
मैले चाहिँ किनभने सक्छु नै भनेर म आएको हो होइन। यदि सक्दैन भन्ने हो भने म आउँथेन, किनभने सर्वप्रथम त म कसरी सक्छु भन्छु भने मेरो घर परिवारले मलाई फुल्ली सपोर्ट गरेको छ।
हजुर
म सर्वप्रथम उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु यहीँबाट, किनभने परिवारबाट सम्मान समर्थन भएन भने चाहिँ सकिँदैन र हामी टाढा जानु पर्दैन।
हजुर,
काम गर्ने मान्छेले दुईटा होइन 10 ठाउँमा पनि बसेर गर्न सक्छ, किनभने त्यो मान्छे चाहिँ जो सक्षम छ र जसमा चाहिँ गर्न सक्छु भन्ने एउटा समाज सेवा भनेको एउटा मनबाट आउने हो, जसमा समाजसेवी भावना हुन्छ उसले चाहिँ गर्न सक्छ भन्ने लागेर मैले चाहिँ
त्यो
जापान जस्तो, हजुर
सक्छु भनेर आएको हो। जापान जस्तो ठाउँमा मैले यति ग्यारेन्टीका साथ भन्न सक्छु कि जापान जस्तो ठाउँमा म हप्तौँ दिन म फुकुओका, टोकियोदेखि फुकुओका हुँदै ओसाका हुँदै ओसाकादेखि नागोया हुँदै नागोयादेखि टोकियो हुँदै घुम्दै म समाजसेवामै लागिरहेको छु।
किन घुम्नुभयो भन्नुहोस् त त्यत्रो तपाईँ?
र म किन घुमेको छु भने एउटा हो एकदमै गाह्रो छ, गाह्रो पनि छ र गाह्रो गराउने मान्छेहरू पनि छन्, तर म त्यसलाई तोडेर त्यसलाई भाँचेर म हिँडिरहेको छु, म सङ्घर्ष गरिरहेको छु र हिँड्न पनि चाहन्छु।
यहाँ त कस्टली छ त जापानमा। हजुर
र दुई दुईवटा पद जुन यहाँ धेरैले कस्तो भ्रम फिजाउनु भएको छ भने अहिले दुई दुईवटा पद लिएर चाहिँ बस्नु पाइँदैन, पदको लागि मात्रै फलानु हिँड्यो फलानु लाग्यो भन्ने जुन छ। यहाँ मेरो सम्माननीय दिदी हुनुहुन्छ, हामीलाई त्यही कारणले गलकोट समाजको उपाध्यक्ष र एनआरएनको कोषाध्यक्ष भयो भन्दै गर्दाखेरि तैँले कि कोषाध्यक्ष छोड्नुपर्छ कि उपाध्यक्ष छोड्नुपर्छ भनेर अहिले मलाई चाहिँ सस्पेन्डमा राखिएको छ।
हजुर, हङकङकै।
र त्यो सस्पेन्डमा राखिराख्दाखेरि मैले के भनेर आवाज उठाएको छु भने, ए तपाईँहरूले यदि हामीलाई काम गर्न दिन सक्नुहुन्छ भने, गरेको देख्नुहुन्छ भने हामी जस्तै तपाईँ एउटा टिका दिदीलाई हेर्नुहोस्, उहाँ चाहिँ 3वटा पदमा त्यो पनि भाइटल पोस्टमा हुनुहुन्छ।
हजुर
अहिले तपाईँले सोधिहाल्नुभयो र म त दुईवटा
हो टिका दिदी।
हो, एकदम 100% त्यो चाहिँ।
र मैले एकछिन म तपाईँलाई यहाँ चाहिँ यतातिर गएँ।
हजुर।
म पवि अधिकारी म्याडम, जस्तो कि जापानमा महिलाहरू छन् र तपाईँलाई थाहा छ जापानमा मात्र होइन बाहिर आउने महिलामा एउटा नेगेटिभ कन्सेप्ट छ नि, नेपालतिर अलिक महिलाहरू बाहिर आउने बित्तिकै अब अलि नेगेटिभ तरिकाले हेरिन्छ होइन, तर अहिले पछिल्लो समय महिलाहरू बाहिर आउने क्रम जारी नै छ।
हजुर हजुर
के भन्नुहुन्छ, कस्तो छ तपाईँलाई यहाँ सहज छ जापानमा काम गर्न, हरेक ठाउँ जान घुम्न के छ, कस्तो छ?
हजुर, महिलाहरूले चाहियो भनेर सबै समाजका आफ्नो समाजका दाजुभाइहरूले राम्रो दृष्टिकोणले हेर्नुभयो र उहाँहरूले साथ दिएर अगाडि बढाउनु पर्छ भन्ने हो भने एकदमै सहज छ।
हजुर
जस्तो कामलाई पनि, अप्ठ्यारो कामलाई पनि सङ्घर्ष गरेर जाने हो। सङ्घर्ष गर्न चाहिँ सजिलोसँग सकिन्छ, अप्ठ्यारो हुन्छ जे काम गर्न पनि, तर त्यो अप्ठ्यारो खुड्किलाहरू सबैको साथ पाएपछि सजिलोसँग माथि पार गर्न सकिन्छ मलाई लाग्छ। र महिलाहरूलाई नेपालमा पनि घरबाट बाहिर निक्लिँदा त्यति धेरै सहज थिएन।
हजुर
अहिले पछिल्लो समयमा धेरै कुराको विकास हुँदै गइसकेपछि महिलाहरूले पनि केही गर्नुपर्छ भनेर अहिले आफूलाई हातमा चुरा लगाउनको लागि, जुन गाउँमा एउटा कुनामा बसेका महिलाहरूले चुरा लगाउनको लागि आफ्नो श्रीमानले कहिले पैसा पठाइदिन्छ भनेर बस्ने अवस्था थियो भने त्यो अवस्था अहिले छैन। किन भन्दा महिलाहरूले आफै आत्मनिर्भर बनेर आफूले लगाउने चुरा आफै किन्न सक्ने भएका छन्। र अझै उनीहरूलाई त्यो कुनाका कुरा गर्दैछु म, यो जापान आइसकेका सम्पूर्ण महिलाको बारेमा भन्दा पनि मैले नेपालमा रहेर त्यो कुना काप्चामा आफ्ना आँसु बगाएर बसेका महिलाहरूको बारेमा बोल्दैछु।
हजुर
र यस्तो अवस्थामा पनि हामी सम्पूर्ण दिदीबहिनीहरू, हामी अब नेपाल छोडेर विदेश आइसकेपछि त अलिकति विकसित भएका छौँ नि त, त्यो भएर हामी सबैजना दिदीबहिनीहरूले मिलेर अन्यायमा परेका, अत्याचारमा परेका महिलाहरूलाई हामीले अगाडि ल्याउनुपर्छ।
हजुर
यो ल्याउनलाई हामीले पुरुषलाई पनि दबाब दिनुपर्छ। किन भन्दा ती पुरुषहरूले चाहन्नन् कि हामीबाटै अन्याय भएको छ महिलाहरूलाई र यिनी महिलालाई ल्यायो भने चाहिँ हाम्रो पोल खोल्छ भनेर ती पुरुषहरूले अगाडि आउन दिइरहेका छैनन्। यो अवस्थामा हामी महिला महिला जागरुक भएर अगाडि बढ्ने हो, हामी सशक्ति हुने हो। सशक्ति भएर हामीले राज्यलाई दबाब दिनुपर्छ। जस्तो कि हिजोकै ताजा घटना छ, निर्मला पन्तको कुरालाई मैले जोड्न चाहन्छु।
हजुर
उहाँको घटनालाई एक एक महिना हुने बेलासम्म पनि सरकार मौन छ। किन छ मौन?
हजुर
त्यो सरकार मौन भएर किन बसिरहेको छ? यदि जनतालाई सुविधा दिँदैन, यदि अपराधीले पत्ता लगाउँदैन किन सरकारमा बसेको छ? छोड्दै हुन्छ त्यस्तो सरकार गर्न नसक्नेले त्यो छोड्न पनि सक्नुपर्छ। त्योसम्मको दबाब हामी सम्पूर्ण नेपालीले देश विदेश कुना काप्चाबाट उठेर जुरुमुराएर उठेर दिनुपर्छ। अबका दिनहरूमा हामी नारी हेपिनु हुँदैन, हामी पछि पर्न हुँदैन।
हजुर
बलात्कार जस्तो जघन्य अपराधमा परेर हाम्रो ज्यानलाई गुमाउन हामी चाहन्नौँ। हामी असुरक्षित छौँ, हामीलाई चाहिँ सुरक्षा चाहिएको छ अहिलेको समयमा। त्यही नै भन्न चाहन्छु म।
हजुर, म यता आइपुगेँ।
Thank you.
Madam, तपाईँ गैरवासी नेपाली सङ्घ हङकङको एउटा केन्द्रीय अध्यक्ष हुनुहुन्छ,
हजुर, एनसिसी अध्यक्ष।
एनसिसीको अध्यक्ष हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
भने त्यो महिला त्यो पोजिसनमा पुग्नको लागि कतिको सङ्घर्ष गर्नुभयो भन्नुहोस् त?
धेरै सङ्घर्ष। म चाहिँ के भन्छु भने चाहिँ अब यो एनआरएनमा चाहिँ झन् धेरै गाह्रो छ कि होइन, अब अरू संस्थामा भन्दा पनि यो अन्तर्राष्ट्रिय नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त भएको संस्था मध्येमा चाहिँ गैरआवासीय नेपाली सङ्घ पर्दछ र यो संस्था चाहिँ धेरै नै अब स्ट्रङ संस्था हो होइन।
हजुर हजुर
र नेपालीको लागि नेपाली भन्ने हाम्रो जुन चाहिँ स्लोगन छ, यो नेपालीको लागि नेपाली भनेर जुन चाहिँ जुन सिद्धान्तमा खोलिएको संस्था, यसमा चाहिँ धेरै नै गाह्रो छ।
हजुर
र यस्तो छ, अब म 2006बाट म एनआरएन हङकङमा चाहिँ कार्य समितिमा बस्दै आएँ। अनि म दुई कार्यकाल सदस्य, कार्यकारी सदस्य बसिसकेपछि 11 13 चाहिँ महिला संयोजक अनि कोषाध्यक्ष, त्यसपछि 13 15 चाहिँ म उपाध्यक्ष, 15मा चाहिँ फेरि अध्यक्ष लडेँ होइन।
हजुर
लड्दाखेरि चाहिँ कस्तो भयो भने चाहिँ त्यहाँनिर चाहिँ पहिला चाहिँ अब सर्वसहमतिमा चाहिँ अध्यक्ष बनाउँदै गरिने चलन थियो, तर अब महिलाको पाला आउने बेलामा चाहिँ अब दुईवटा हाम्रो जेन्टलम्यान पुरुष अब बुद्धिजीवी दाजुभाइहरू आउनुभयो होइन। र कतिले मलाई भन्थे होइन, होइन अब महिलाको पोस्ट भनेको चाहिँ अब उपाध्यक्षसम्म हो, अब चुप्प लागेर उपाध्यक्ष हुनुभयो, घरमा बसिराख्नु भयो हुन्छ भनेर भन्थे मान्छेले होइन। तर मैले चाहिँ के भने भने चाहिँ हाम्रो महिलाको पोस्ट चाहिँ यो ठुलो संस्थाहरूमा चाहिँ यो सामाजिक संस्थाको ठुलो पोस्टमा चाहिँ महिलाको चाहिँ हाम्रो पोस्ट भनेको चाहिँ उपाध्यक्षमा मात्रै सीमित रहनु हुँदैन भन्ने चाहिँ मेरो धारणा होइन। र विभिन्न सञ्जालबाट देखिरहेको छ होइन, म एनआरएन हङकङको उपाध्यक्षमा पुगेँ, त्यसपछि चाहिँ सबै दिदीबहिनीले हेरिराखेको हुन्छ अध्यक्षमा चाहिँ अब लड्न सक्छ कि सक्दैन भनेर।
हजुर
अनि म ठ्याक्क म नलडिकन म चाहिँ रिजर्भ भएर म यतिकै बसेँ भने चाहिँ के हुन्छ त भन्दाखेरि ए हामी महिलाको लागि चाहिँ एउटा ठुलो संस्थामा चाहिँ उपाध्यक्ष पोस्ट मात्रै सीमित रहेछ हाम्रो पोस्ट होइन।
हजुर
अब हामी अध्यक्षमा लड्न सक्दैनौँ, हामी हुन पनि सक्दैनौँ, त्यो भनेको किन त हामीले हाँक्न पनि सक्दैन होला सायद, र अरूले पनि दिँदैनन् होला भन्ने चाहिँ मान्छेलाई त्यो अब दिदीबहिनीहरूले चाहिँ त्यो भ्रम पर्छ भनेर मैले एउटा च्यालेन्जको हिसाबमा मैले जित्नु मात्रै ठुलो कुरा होइन, एउटा चुनौती दिनु चाहिँ ठुलो कुरा हो भनेर मैले चाहिँ मेरो श्रीमान, मेरो घरैको श्रीमानले पनि तिमीलाई कसले उठाएको भनेर मलाई कसैले उठाएको न, म आफै उठ्या होइन, म आफै उठेको, म कसैले उठाएको न, र म उठ्नुपर्ने अवस्थामा म आइपुगेको कारणले गर्दा म उठ्दैछु।
हजुर
जब म उपाध्यक्ष भइसकेपछि म अध्यक्षको दावेदार हो, म उठेको म आफै मात्रै हो र मेरो एउटा मात्रै भोट भए पनि मैले चाहिँ अध्यक्षमा म चाहिँ चुनावमा चाहिँ जानै पर्छ, मैले यसरी नै जवाब दिएँ। र अन्तमा गएर चाहिँ म थोरै भोटले मात्रै म हारेँ होइन।
हजुर
त्यसले गर्दाखेरि चाहिँ फेरि पनि हारे पनि फेरि मैले हारेस खाएन होइन, जित र हारमा एउटा हुने नै थियो होइन। तर चाहिँ मैले जित्ने व्यक्ति जुन चाहिँ हाम्रो अध्यक्ष हुनुहुन्छ, निवर्तमान अध्यक्ष, उहाँलाई मैले चाहिँ मध्यरातसम्म बिहानसम्म बसेर उहाँलाई मैले अबिर सबै लगाएर खादा लगाएर उहाँबाट मैले बिदा लिएपछि फेरि म एउटा मेरो संस्था हो त्यो होइन भन्ने हिसाबमा मैले लगातार मैले चाहिँ पोजिटिभ हिसाबमा लागि परेँ। 17 सालमा आएर फेरि म फेरि अध्यक्षमा उठेँ मैले होइन। उठ्दाखेरि चाहिँ किन उठ्नु पर्यो, एकचोटि हारिसकेपछि किन उठ्ने भन्ने कुराहरू आयो। मैले चाहिँ के गरेँ भने चाहिँ मैले चुनावभन्दा 4 महिना अगाडि मैले मेरो स्टार फेसबुक स्टारमा मैले के राखेँ भने म 2015 सालमा अध्यक्षमा उठेको थिएँ होइन, तर म असफल भएँ र फेरि पनि म अहिले उठ्दैछु, यहाँहरूको साथ सपोर्ट चाहियो, औपचारिक घोषणा पछ्यारै हुनेछ भनेपछि चाहिँ कतिले मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरूले के भन्यो भने त्यो हारेको कुरा किन लेख्ने होइन, त्यो नलेख्नु, अध्यक्षमा उठ्दैछु मात्रै भन्नु भने किन यो त किन लुकाएर लुकिने होइन, लुकिने कुरा होइन यो।
हजुर
त्यसले गर्दा म हारेर पनि फेरि हरेस नखाइकन फेरि दोबारा उठ्ने भन्ने विचार लिनु भनेको नै एउटा चाहिँ मान्छेको चाहिँ एउटा महान विचार भएर लड्न सक्ने खुबी भएर चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ यो हारको कुरा पनि लेख्नुपर्छ, जित्ने कुरा मात्रै लेख्नु हुँदैन भनेर चाहिँ त्यसरी चाहिँ आइएको कुरा हो।
हजुर। अनि thank you.
सङ्घर्ष चाहिँ धेरै नै गर्नु परेको थियो। हजुर, धन्यवाद तपाईँलाई।
हजुर अनिता म्याडम, तपाईँ गैरवासी नेपाल सङ्घ जापानको उपाध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर,
र अहिले यस्तो एउटा भाइटल पोजिसनमा हुनुहुन्छ, के के काम गर्नुभयो महिलाको लागि?
महिलाको लागि अब गर्नु नपाइकन सस्पेन्डमा राखिदिएको छ। तर त्यो जुन कुरा गरेको थियो, जुन हामी चाहिँ एक वर्ष हुन लाग्यो हामीले शपथ खाएको होइन, अनि त्यस पछाडि 2-3 महिनामै हामीलाई चाहिँ अब त्यो 4 महिनामा हामीले सस्पेन्डमा ल्याइदिएको कुरा चाहिँ होइन, सस्पेन्डमा राख्यो हामीलाई भनौँ न।
त्यो टाइममा चाहिँ जब हामीले शपथ खायौँ त्यसपछि हामीलाई चाहिँ एउटा त्यो
सस्पेन्डमा किन राख्यो, के गल्ती गर्नुभएको थियो तपाईँले?
म दुईवटा पदमा बस्यो भनेर सस्पेन्ड
खोल्न मिल्छ? विश्वबाट हेरेर राख्नु भएको थियो तपाईँलाई।
हेरेर यो कुरालाई थोरै मात्रै भन्न चाहन्छु होइन।
हजुर,
त्यही हो, अब हामीलाई चाहिँ त्यही होला, हामीले भार बोक्नु सक्दैन भन्ने सोचिराख्नु भएको छ उहाँले, तर त्यो चाहिँ भार चाहिँ हामी बोक्नु सक्छौँ भनेर अघि नै भनिसक्नु भएको छ नि, उहाँले पनि भनिसक्नु भएको।
सक्छु,
तमुदीको भार कसरी बोकिरहनु भएको छ?
तमुदीको भार त मलाई एकदम नर्मल, म त राम्रोसँग छ,
राम्रोसँग बोकिराख्नु भएको छ।
अहिले यो जापानमा जति पनि छन् संस्थाहरू, उहाँहरूसँग अहिले कोअर्डिनेट गरेर काम गर्नुपर्छ भन्ने किसिमको अभियानमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न?
म त तमुदीमा त हजुर हजुर एकदमै एकदम त्यो त म एउटा संस्था प्रमुख, हजुर हजुर
जस्तो अब हिजो मात्रै हाम्रो सम्पन्न भयो होइन नेपाल फेस्टिभल, त्यसमा कतिको सहयोग गर्नुभयो उहाँ?
संस्था प्रमुखको हैसियतले त्यो त एकदमै जुनसुकै संस्था प्रमुखले पनि त्यो सोच्नुपर्ने बाध्यता हो र होइन, सोच्नै पर्छ कि, र कर्तव्य नै हो।
हजुर,
एउटा संस्था प्रमुख हैसियतले एउटा संस्थाले अर्को संस्थासँग कसरी समन्वय गर्ने र त्यो भाइचारा कसरी बलियो बनाउनु पर्छ भने त त्यो संस्था प्रमुख एकदम सोच्नु, त्यो एकदम फर्स्ट पोइन्ट त्यो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र त्यसमा एकदम म आफू चिन्तित पनि छु होइन।
नेपाल फेस्टिभलमा तमुदी समुदायको ठुलो सहभागिता देख्यो।
नेपाल फेस्टिभलमा त्यो कुराहरू चाहिँ हामीले वर्षौँ त्यो गर्दै आएका थियौँ। यसमा सानो यही संस्था के अरे आयोजकहरूसँगको सानो गडबडले गर्दाखेरि यसपालि चाहिँ त्यसमा चाहिँ हामीले फुल्ली नैतिक समर्थन जनाए तापनि एउटा भौतिक समर्थन चाहिँ हामीले देखाउन गर्न सकेनौँ, त्यति मात्रै।
हजुर हजुर, महिलाहरूको एकदमै गौरवशाली तिहार भन्नुपर्छ हरितालिका तीज आउँदैछ।
हजुर
प्रवासमा रहेका महिलाहरू र नेपालमा रहेका महिलाहरूले आफ्नो तरिकाले मनाउँछन्।
हजुर।
यहाँ कसरी मनाउनुहुन्छ जापानमा तपाईँहरू?
जापानमा पनि अहिले चाहिँ एकदमै बढी नै हरितालिका मनाउने गरिएको छ।
हजुर
र जुन चाहिँ मैले 2010मा सुरुमा चाहिँ ओस्कामा कार्यक्रम गरेका थियौँ र 9मा चाहिँ ओमरीमा भएको थियो, जापानको ओमरीमा। त्यसमा चाहिँ म भर्खरै आएको थिएँ, 9मा भर्खरै प्रवेश गरेको थिएँ जापानमा। त्यति बेला चाहिँ म त्यहाँ उपस्थिति हुन सकेन, त्यहाँ चाहिँ दाजुभाइहरूले गर्नुभएको थियो। र 9मा 10मा आएर चाहिँ हामीले एउटा आमा महिलाहरूको समूह जस्तै खोलेर हामीहरूले सुरुमा ओस्कामा गरेका थियौँ।
हजुर
र त्यति बेला चाहिँ हामीले ओस्कामा गर्दाखेरि हामीले कस्तो सोचेका थियौँ भने महिला दिदीबहिनीहरूको चाहिँ एकदमै बढी भएको छ, हामी यसो गरेर हेरौँ न कस्तो हुँदो रहेछ, हामी पनि दिदीबहिनीहरूलाई रमाइलो गराउँ, खालि यो काम भनेको छ दौड्याछ, काम भनेको छ दौड्याछ, खालि काम भनेको छ, अनि खालि पैसै मात्रै कमाउने, दिदीबहिनीहरूलाई इन्टरटेनमेन्ट भएन, हामी चाहिँ गरौँ है भनेर हामी चाहिँ छक्क उदासी हुनुहुन्छ। उहाँलाई चाहिँ मैले एकदमै सम्झिन चाहेँ यहाँबाट। उहाँ र म दुईजना त्यति बेला अल्टा भनेको कहाँ हो, म चिबामा बस्थेँ, अल्टा भनेको कहाँ हो मलाई थाहा थिएन, भर्खरै आएको 2 वर्ष मात्रै भएको थियो।
हजुर
अनि अल्टाको पछाडि कहाँ हो भनेर अल्टा खोज्न सिन्जुकुमा आएँ। सिन्जुकुमा सानो एकीमा हिँडेको मान्छे ठुलो एकीमा आउँदा म त्यहीँ हराएको थिएँ।
हजुर
अनि त्यसपछि त्यहाँ आएर चाहिँ मात्र छक्क उदासी र म बसेर अल्टाको अगाडि बसेर तिज कार्यक्रम गरौँ है साथी भनेर भन्नुभयो। गऱ्यो, ल गरौँ हामी गरौँ भनेर भने। अनि कलाकार को त भनेर भने त्यति बेला चाहिँ ज्योति मगर आएको थियो।
हजुर
अनि एकदमै सिम्पल थियो बहिनी होइन। अनि उहाँलाई लगेर ज्योति मगर र अर्को एकजना भाइ हुनुहुन्थ्यो, अनि उहाँलाई लगेर हामीले ओस्कामा के गर्यौँ त भने हल लिनलाई चाहिँ फेरि हामीलाई भूपालमान श्रेष्ठ सर र अनि तिलक मल्ल सरले चाहिँ एकदमै सहयोग गर्नुभएको थियो। त्यति बेला चाहिँ हाम्रो सहयोगी उहाँ हुनुहुन्थ्यो र उहाँहरूले गरिसकेपछि हामी चाहिँ त्यहाँ गएर कार्यक्रम सुरु, ल है हामी चाहिँ कार्यक्रम गर्दैछौँ भनेर त्यति बेला फेरि सबको हातमा त्यो फेसबुक हुने थिएन, तर फोनबाट पनि भनेका थियौँ।
हजुर हजुर
त्यति इन्टरनेटको त्यति धेरै जमाना थिएन अनि चलाउनुहुन्थेन दिदीबहिनीहरूले। अहिले त सबको हातमा 10, 6, 7, 8 छन् होइन। अनि त्यति बेला हामीले फोन त गऱ्यौँ, फोन गरेर त्यहाँ अलिकति हलै सानो भएछ। सुरुवाती चाहिँ हामीले अहिले त टिकट बनाउने, ब्यानर बनाउनेदेखि लिएर दुनियाँ छ, त्यति बेला चाहिँ हामीले ह्याकुयानबाट टिकट किनेर, टिका किनेर, यस्तो टिका जस्तो किनेर यहाँ टाँसेर चाहिँ सुरुवाती गरेका थियौँ। त्यति बेला चाहिँ भव्य हामीले नसोचेकै भयो, हामीले त्यो हलमा थेग्नै सकेनौँ।
हजुर,
अनि थेग्न नसकिसकेपछि अहिले त्यो यस्तो भएको छ, फेरि अहिले फेसनको रूपमा भइरहेछ। त्यो फेसनको रूपमा भन्दा पनि यहाँको दिदीबहिनीहरूलाई चाहिँ कसरी समेट्न सकिन्छ हो, रमाइलो त गर्नुपर्छ, तर महिनौ दिनदेखि भएको छ त्यो अलिकति हजुर रेस्टुरेन्टमा देखिन्छ होइन।
प्रत्येक रेस्टुरेन्टमा देखिन्छ त यहाँ त अब। अनि एउटा एउटा ठुलो एउटा ठाउँमा प्लेटफर्म जस्तो यहाँका जेरो हलहरूदेखि लिएर विभिन्न हलहरू छन्, त्यहाँ सबै महिलाहरू जम्मा भएर स्पेसल बनाउन सकिँदैन जसले एउटा राम्रो सन्देश पनि दियोस्।
हजुर हजुर
अब तपाईँलाई थाहा छ unity is the best policy भन्छ, युनिटी देखियो भने मात्रै त धेरै कुरा पोसिबिलिटी हुन्छ नि त।
हजुर हजुर, त्यो एकदमै हो। मैले पहिलादेखि पनि भन्दै आएको थिएँ होइन, यसरी गर्नु पाए हुन्थ्यो।
हजुर
जस्तै नेपाल फेस्टिभल वर्षको एकचोटि गरिन्छ, 2 दिन गरिन्छ, त्यस्तै गरेर तिज फेस्टिभल गरौँ पनि भनेको थिएँ मैले होइन।
हजुर
र त्यो चाहिँ सम्भव नहुँदो रहेछ, किनभने कस्तो छ भने यहाँ सामाजिक भावना भन्दा पनि अलिकति व्यक्तिगत तर्फतिर पनि गइरहेको छ। अनि त्यो भएर मैले के भन्न चाहन्छु भने अब सबैलाई समेटेर अब हामी सल्लाह गर्दैछौँ। हामी हिजै त्यही पार्कबाट फर्किँदै गर्दाखेरि पनि के भन्यो भने एउटा तिज फेस्टिभल पनि हामी यसरी नै मनाउनु पाए हुन्थ्यो, यसलाई कसरी गर्न सकिन्छ होला त भनेर भनियो होइन।
हजुर
तर कस्तो छ भने यहाँ अब मैले भन्दाखेरि मैले चाहिँ एउटा धेरै संस्थाहरू छन्, हजुरलाई थाहा भएको कुरा हो, झन्डै झन्डै 100 नागिसकेका छन् यहाँ सङ्घ संस्थाहरू, र सङ्घ संस्थाहरूले उत्तिकै काम गर्न चाहनुहुन्छ, सबैजनाले आफ्नो ठाउँमा गर्न चाहनुहुन्छ, त्यो भएर पनि हो।
हजुर
र आफ्ना दिदीबहिनीहरूलाई बोलाउने, दर्खाउने अनि नचाउने, रेस्टुरेन्ट रेस्टुरेन्टमा गर्ने, त्यो चाहिँ एकदमै बढी प्रचलनमा आइसकेको छ। र मैले के भन्न चाहन्छु भने अब सबैलाई समेटेर गरौँ भन्ने हो। अब दाजुभाइहरू पनि अब यहाँ दिदीबहिनीलाई भन्दा दाजुभाइलाई अलि बढी नै लागेको हो कि जस्तो पनि फिल भइरहेछ होइन।
हजुर।
त्यसमा अब दाजुभाइहरूले कसरी सहयोग गर्नुहुन्छ, कसरी सजेसन दिनुहुन्छ, मैले चाहन्छु दिदीबहिनीहरूलाई प्राथमिकता
आउने हरितालिका तिज भव्य हुन्छ त्यसो भए होइन? सबै महिलाहरू एउटै प्लेटफर्ममा ल्याउन सक्नुहुन्छ कालिका म्याडम, त्यो तपाईँसँग खुबी छ कि छैन?
खुबी छ, एकदमै छ, तर गर्न दिनुहुन्न भनेर मैले भनिसकेँ नि, खुट्टा तान्ने प्रवृत्ति धेरै छ। त्यो भएर अलिकति मैले भर्खरै एउटै प्लेटफर्ममा गर्छु भनेर भन्न सक्दैन, तर मेरो प्रयास चाहिँ जारी रहनेछ।
हजुर। र तपाईँ जस्तो महिला कहाँ हराएर बस्नु भएको छ? तपाईँमा मैले एउटा त्यो प्रतिभा देखिने, बोल्ने क्षमता, अलिक के कन्फिडेन्ट, धेरै कुराहरू ज्ञान भएको। जापानमा महिलाहरू अलिकति कम देखिन्छन्, कहाँ हुनुहुन्थ्यो म्याडम तपाईँ?
नेपालबाट आएको छु,
हजुर नमस्कार, म चाहिँ नेपालबाट आएको हो, 2
हजुर हजुर
2 वर्ष भयो
वर्ष पुगेर यता आइराख्यो। अनि म आएँ, म आइसकेपछि यहाँ एउटा सञ्जाल छ भन्ने त मलाई थाहा थियो है।
हजुर
अनि यहाँ मैले पहिले के सोचेँ भने चाहिँ सञ्जाल छ भने चाहिँ आइसकेपछि त्यो सञ्जाल इन्ट्री गर्नको लागि वा तपाईँ यसरी आउनुभयो हाम्रो समाजले, हामीले गलकोट समाजको भनेर अहिले जुन चिनिन्छ नि, त्यतिखेर त्यो समाजले ल्याउला वा खोजी गर्ला भनेर खोजीमा नि थिएँ म है।
हजुर हजुर
अनि त्यसले कार्यक्रम गरेको थियो, अनि फेसबुकमा आउँथ्यो, म फेसबुकमा गएर पनि तिजको प्रोग्राममा आउँदाकै साल गएर मजाले नाचेर आएको पनि हो। अनि पटक पटक प्रोग्रामहरू भएको थियो, त्यसमा पनि म सहभागी भएको र म आफ्नै हिसाबले गएँ, आफ्नै हिसाबले आएँ है।
हजुर। र अब यहाँ जापानमा यदि नेतृत्व गर्नु पर्यो भने तपाईँ अगाडि आउनुहुन्छ होइन?
हजुर एकदमै आउँछु, म अगाडि आउँछु। हामी जस्ता
तपाईँलाई शुभकामना छ। र म यहाँ पुनः म यहाँ हङकङतिर गएँ, हुन त जापान भन्नुहुन्छ तर म हङकङतिर भन्दैछु आज। म्याडम, अलिकति हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र मैले तपाईँलाई एउटा विशेष रूपले के भन्न चाहेँ भने, जस्तो हङकङमा अहिले महिलाहरू मात्रै होइन, पुरुषहरू पनि त्यहाँ विभिन्न पदहरूमा चाहिँ एक किसिमको पदकै लागि भनेर हानथाप गरिरहेको अवस्था देखिन्छ होइन? र महिलाहरू चाहिँ माथि उठाउनका लागि चाहिँ पुरुष,
भनेर म लगाउन सक् पद भनेपछि चाहिँ पुरुषै पनि त्यहाँ टक्कर भइरहेको हुन्छ र महिला आयो भने चाहिँ केही मात्रामा चाहिँ महिलालाई अलिकति दबाब चाहिँ हुन्छ होइन।
हजुर, के ठुलै भाग खाने भन्ने छ के छ भित्र?
त्यस्तो भागसाग केही छैन होइन।
तपाईँ भित्रै हुनुहुन्छ हजुर।
अब यस्तो छ, अब त्यसमा चाहिँ यस्तो हुन्छ, अब सबैले सङ्घ संस्थामा चाहिँ म चाहिँ के भन्छु भने चाहिँ अब संस्थामा चाहिँ लिडरसिप गर्नको लागि, संस्थामा चाहिँ नेतृत्व लिनको लागि चाहिँ संस्था पहिला बुझ्नु जरुरी छ।
हजुर,
संस्था नबुझिकन चाहिँ अध्यक्ष, उपाध्यक्ष, महासचिव, सचिव हुन्छु भनेर हाम फालेर आउनु चाहिँ राम्रो होइन। किन भन्दाखेरि चाहिँ संस्था नबुझेपछि त्यो पोस्ट उसले पाउला, तर चाहिँ त्यसपछि आएर फेरि त्यो पोस्ट पछाडि 2 वर्षपछि ऊ पलायन हुन्छन् कि त्यस्ता व्यक्तिहरू कति चाहिँ देखिरहेको छ। किन भन्दाखेरि उसले संस्था नबुझेको कारणले गर्दा उहाँलाई अप्ठ्यारो भएको कारण हुन्छ। त्यही भएर चाहिँ संस्था पहिला बुझोस् राम्रोसँग, त्यस पछाडि चाहिँ त्यो संस्था कतै भागेर जाने पनि होइन, त्यो 2 वर्ष 4 वर्षमा त्यो संस्था फेरि डिजर्भ भएर त्यो संस्था हराउने पनि होइन, त्यो अजम्बरी भइराखेको हुन्छ त्यो संस्था।
तपाईँ बुझेरै आउनु भएको छ र अहिले दुईटा संस्थालाई राम्रोसँग ह्यान्डल गर्नुभएको छ होइन?
त्यसले गर्दाखेरि बुझेर म एकदमै बुझेर त्यो राम्रोसँग ह्यान्डलिङ गरेको छु, बुझेर आउँदा राम्रो।
ओके, thank you.
हजुर
र अनिता दिदी, तपाईँ के भन्न चाहन्छु अन्त्यमा, महिलाहरू कसरी अगाडि बढ्नुपर्छ त अब?
महिलाहरूले आफ्नोमा भएको क्षमता लुकाउनु हुँदैन र कोही पुरुषहरू अथवा कुनै महिला दिदीबहिनीले नै हेपेको खण्डमा अथवा खुट्टा तान्न खोजेमा नि उनीहरू आफ्नो व्यवहार देखाउँछन्, देखाइरहनु दिनुहोस्, आफू अगाडि बढिरहनुहोस्, पक्कै पनि आफ्नो सक्षम के भएर आफूले चाहिँ आफ्नै त्यो जुन ठाउँमा पुग्नु पनि त्यो अवश्य पुगिन्छ। त्यो चाहिँ मलाई
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ कालिका दिदी? एकदम महिलाहरू विश्वबाट हेरिराख्नु भएको छ तपाईँलाई, र महिलाको विषयमा अलिकति महिलाहरूलाई पक्कै पनि केही अपर्च्युनिटी नदिएको हो कि या दिँदा दिँदै पनि त्यहाँ अलिकति केही तपाईँको प्रतिभालाई बुझ्न नसक्या हो कि, त्यस्तो कस्तो लाग्छ तपाईँलाई?
मैले अहिले आएर हेर्दाखेरि कस्तो भने महिलाहरू चाहिँ एउटा निस्वार्थ भावनाले लाग्दा रहेछन् भन्ने जस्तो पनि लाग्छ। किनभने जस्तै दिदीलाई देख्नुभयो, एकदमै निस्वार्थ भावनाले लागेको छु र निस्वार्थ भावनाले म लागेको छु, किनभने म निस्वार्थ कसैको पनि मैले चाकडी चाप्लुसी गर्न जान्दैन।
तपाईँ निस्वार्थ भावले लाउनु भएको छ है, कसरी कमिटमेन्ट गर्नुहुन्छ निस्वार्थ भावनालाई?
त्यो भएर म धेरै मान्छेहरूको तितो भएको छु। जस्तो मैले एकदमै यो चाहिँ 100% भन्न सक्छु। र चाहेलाई मेरै घरको संस्था होस्, चाहेलाई मेरो यो एनआरएन होस्, जहाँ कहीँ पनि स्पष्ट मान्छे चाहिँ अलिकति सबैको नजरमा तितो नै हुन्छ जस्तो लाग्छ। र मैले के भन्न चाहन्छु भने सबै दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हो यहाँ भनिन्छ नि महिलाहरू दबियो भनेर भनेको छ, तर मैले जापानको परिस्थिति हेर्दाखेरि यहाँ दबिएका पुरुषहरू पनि धेरै हुनुहुन्छ र महिलाहरू पनि धेरै हुनुहुन्छ।
हजुर,
मैले त्यसमा के भन्न चाहन्छु भने सबैले सबैको सम्मान गर्न सिकौँ र सबैले उसको जुन क्यापेसिटी छ त्यसको मूल्याङ्कन गर्न सिकौँ र भएका दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूले अगाडि ल्याउन सक्नुहोस्, चिनेर खोजेर ल्याउनुहोस्। जस्तै उदाहरण यहाँ छ, मैले मेरो बहिनी हो, गलकोटकै हो, तर मैले चिनेको थिएन, उसमा चाहिँ त्यो क्षमता छ अरे भन्दै गर्दाखेरि मैले गलकोट समाजमा अहिलेसम्म 2012 सालदेखि निरन्तर लागिरहँदाखेरि मैले कति दिदीबहिनीहरूलाई लिन खोजेँ, तर उहाँहरू चाहिँ यसरी निरन्तरता दिन सक्नु भएन र मैले अहिले उहाँलाई म आफै खोजेर पनि ल्याए हो।
यसो यदि महिलाहरू प्रतिभावान छन्, केही गर्न सक्ने क्षमता छ भने तपाईँ मभन्दा माथि जान्छ भनेर रिसले चाहिँ गिराउने प्रयासमा हुनुहुन्न?
हजुर, र मैले यस छ भने मभन्दा म त्यो कहिल्यै पनि गर्दैन, छैन, मैले त्यो कहिल्यै पनि गर्दैन।
साँचो बोल्नुहोस् है, तपाईँलाई विश्वले हेरिरहनु भएको छ।
म एकदमै मलाई यो
जस्तो ज्वालाजीहरू जस्ता जापानमा छन् नि त, दिपा ज्वालाहरू लेख्छन् उहाँहरू विभिन्न,
हजुर हजुर हजुर, उहाँ बहिनीहरूलाई मैले एकदमै सम्मान गर्छु र मैले खोजेको छु।
आउनुपर्छ।
मैले उहाँको मैले एकदमै फलो गर्ने गर्थेँ, उहाँको लेखहरू हेर्दाखेरि यो बहिनीमा चाहिँ केही छ है भनेर भन्थेँ र मैले यो नेपालमा होला कि जापानमा होला भनेर मैले ज्वालालाई चाहिँ धेरै खोजेँ र मैले हजुर म एकदमै हामी भन्दा पनि ज्वाला जस्ता ज्वाला बनेर आउन् अनि पवि जस्ता पवित्र मान्छेहरू पवित्र भावना लिएर अगाडि आउन्, मेरो कुनै पनि रोकटोक हुँदैन।
सबैलाई लिफ्टिङ गरेर जानुहुन्छ तपाईँ महिलाहरूलाई।
र मैले यस्ता व्यक्तिहरूलाई खोजी खोजी ल्याउने क्रम जारी छ र कोही छन् त्यस्ता मान्छेहरू जस्तै आएका मान्छेहरूलाई पनि फ्याँक्ने क्रम पनि जारी भएको छ र त्यो रोकियोस् भन्न चाहन्छु। किनभने हो ती उहाँहरू जस्तालाई महिलाहरूलाई भन्दा पनि पुरुषलाई चाहिँ बढी डाहा भएको हो कि कतै यिनीहरूले चाहिँ हामीहरूलाई पछि पार्छन् कि भन्ने चाल रचेर हामीहरूलाई यो जालमा भुलाउनु भएको छ कि जस्तो लागेको छ। त्यो चाहिँ जसमा आफूमा क्षमता हुन्छ त्यो अगाडि जाने हो, जान दिनुपर्छ। मैले यस्ता बहिनीहरूलाई मैले खोजी खोजी ल्याउँछु, म यो ढुक्क छु, मैले धेरै दिदीबहिनीहरूलाई लिन चाहन्छु।
हजुर
र जस्ता कस्तालाई फेरि मैले भन्न चाहन्छु भने जो संस्थाको नाममा आफूले गरेका विकृतिहरू लुकाउनको लागि यो संस्थामा आएर कुनै पनि सामाजिक संस्थामा आएर ढलिमली गर्ने कसैलाई पनि अधिकार नहोस् र जनताले नदियोस् पनि भन्न मैले चाहन्छु। र त्यस्तालाई चिन्न पनि आवश्यक छ र सबै जनताहरूले चिनौन्, मान्छेमा कसमा चाहिँ स्पष्ट छ, को चाहिँ सही छ र को गलत छ भन्ने चाहिँ चिनोस् भन्न चाहन्छु।
हजुर
र कसैले पनि मैले यति मात्रै के भन्न चाहन्छु भने सम्पूर्ण जापानवासी मेरा दाजुभाइ दिदी बहिनी इष्टमित्रहरूलाई मैले के भन्न चाहन्छु भने प्लिज सत्यको पछाडि हिँड्नुहोस्।
हजुर
एक दिन सत्यको एक दिन जित हुन्छ। किनभने हो भगवानको घरमा पनि देर त हुन्छ, तर देर होला तर अन्धेर चाहिँ कहिल्यै पनि हुँदैन। एक दिन सत्यको चाहिँ असत्यको पर्दाफास हुँदै सत्यको जित हुन्छ भन्ने मैले मेरा दिदीबहिनीहरूलाई पनि त्यो साहस पनि दिँदै म एक्लैले केही त गर्न नसकुला, मलाई दाजुभाइहरूले पनि साथ चाहिन्छ। हो त्यस्ता कोही दाजुभाइ होलान्, तर त्यस्ता पनि छन् कि मलाई यो ठाउँमा ल्याउने पनि फेरि दाजुभाइ नै हो। त्यो भएर म त्यस्ता दाजुभाइहरूलाई सम्मान गर्न चाहन्छु र म त्यस्ता दिदीबहिनीहरूलाई पनि सम्मान गर्न चाहन्छु।
हजुर
र जुन लुकेका प्रतिभाका दिदीबहिनीहरू छन् उहाँहरूलाई हामी चाहिँ म मात्रै नभनेर जापानमा हामी त्यस्ता ज्वाला जस्तालाई पनि खोजी खोजी ल्याउनेछौँ। त्यस्तै ज्वालाका त्यस्तै ज्वाला विस्फोट भएका ती शब्दहरूले यहाँका यी मिचाहरूलाई पनि ठिक पारोस् भन्न चाहन्छु होइन। र त्यस्तै गरेर मैले एउटा भर्खरै देखिहाल्नुभयो, आएको 2 वर्ष भयो जापानमा, तर उहाँमा चाहिँ यति खुबी छ भनेर मैले सोचेको थिएन। कता कता हेर्दा सुन्दाखेरि सुनेर मैले ल्याएँ। आज मलाई एकदमै गर्व लागेको छ। बहिनी जस्ताहरूले एउटा नेतृत्व सम्हाल्नुपर्छ र म कुनै पनि दिनमा मैले त्यो मभन्दा अगाडि जान्छ कि भनेर मैले कसैको खुट्टा तान्ने काम चाहिँ गर्दैन।
हजुर,
म यहीँबाट सबैलाई म जानकारी दिन चाहन्छु, कालिका त्यो मान्छे होइन।
अगाडिको जर्नी तपाईँको सफल रहोस्।
हजुर हजुर, thank you, नमस्कार।
र म यहाँ अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै धन्यवाद दिन चाहन्छु सर्वप्रथम त म हजुरलाई नै, किन भन्दा म आज जापानमा आएर पनि यत्रो विकसित देशमा आएर पनि म कता कता हराइराखेको अनुभव हुन्थ्यो मलाई, र मैले त्यसरी हराउन त म चाहेको थिइनँ, तर जानी पनि मैले बाटो खोजिराखेको थिएँ र बाटो पनि अब खोजेर पनि हुँदो रहेछ, आफैले खन्नुपर्छ जस्तो पनि मलाई लागेको छ।
हजुर
र आज यसरी बोल्न पाउँदा धेरै खुसी लाग्यो। र मैले त सर्वप्रथम के भन्न चाहन्छु भन्दा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन ठाउँमा छौँ जसरी हुन्छ क्षमता भएकालाई धेरै अगाडि ल्याउँ, नभएकालाई पनि अगाडि ल्याउने कोसिस गरौँ र क्षमता भएका नभएका एकजुट गराएर हामी हिँड्यो भने हामी कहिल्यै पनि एक्लो भइन्न।
हजुर, पुरुषसँग फाइट गर्ने क्षमता छ तपाईँसँग?
छ पुरुष भनेका नि यही समाजका सदस्यहरू हुन्, पुरुषसँग हाम्रो सकिन्छ, तिनी भनेका नि हामी हाम्रै यही समाजका सदस्य हुन्, तिनीहरूलाई हामी महिलाले जन्माएको हो, हाम्रा आमाहरूले जन्माएका हुन्, हामी महिलाले जन्माएका छोरा होलान्, हाम्रो हजुरआमाले जन्माएका बाबा होलान्, तिनी हाम्रा यिनै पुरुषहरू जति पुरुष भने पनि हाम्रै दाजुभाइ छोरा बाबा जिजूहरू हुन्, हो कि होइन भन्नुहोस् त?
ल हजुर हजुर
हो, उहाँहरूले नीति नियमको पालना गर्ने हो भने उहाँसँग लड्ने हाम्रो क्षमता दह्रो हुन्छ, त्यस्तो लुरे नै हुँदैन जस्तो लाग्छ मलाई।
हजुर, thank you. र आजको यो विशेष ग्रुप डिस्कसनमा विश्वभरबाट दर्शक महानुभावहरूले एकदमै नजिकबाट हेरेर सहयोग गरिदिनु भयो र म तपाईँहरूको नमन यही स्टुडियो मार्फत गर्न चाहन्छु। र त्यसै गरी आज हामी अलिकति यो कान्तिपुर बुटिक भन्ने जापानमा रहेको कान्तिपुर बुटिक को हलमा छौँ र त्यहीँबाट लाइभ प्रसारित गरिरहेका छौँ र हामीलाई सहयोग गरिदिनु भएकोमा हामी राज सापकोटाजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी स्मृति आचार्यजीलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रममा हङकङबाट यहाँ आएर पनि यहाँको व्यस्तता, आफ्नो समय अभाव थियो भन्नुभएको थियो, त्यो समयलाई पनि मध्यनजर गर्दै हाम्रो ओएस नेपालको यो विशेष कार्यक्रमलाई महत्त्व दिनुभएकोमा म गैरवासी नेपाली सङ्घ हङकङका अध्यक्ष टिका गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै छोटो समयमा म त एकदमै सरप्राइज भएँ होइन।
हजुर,
यता घुम्न पनि आएको थिएँ, आज अलिकति हल्का पनि थियो, भेटघाट पनि थियो र बेलुका फेरि प्रोग्राम छ, अब एकछिनपछि अर्को प्रोग्राममा जानु छ। र एकदमै छोटो समयमा सरप्राइज दिनुभएकोमा कालिका बहिनी, अनिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुर, मेरो भोलि बिहान बिहानै फ्लाइट छ।
हजुरको यात्रा पनि सुखद रहोस्। हजुर
ओएस नेपाललाई यो एकदमै अमूल्य समय दिएर आफ्नो विचारहरू राख्ने मौका दिनुभएकोमा ओएस नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, र त्यसै गरी एनआरएनए कै महिला उपाध्यक्ष र तमुधीको अध्यक्ष अनिता दिदीलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
Thank you so much OS Nepal, जसलाई त हामीले पहिल्यैदेखि नै फलो गरिरहेका थियौँ, हेरिरहन्थ्यौँ। धेरै प्रोग्राममा ओएस नेपालले चाहिँ हामी महिलाहरूले जापानमा गर्दाखेरि धेरै प्रोग्रामलाई सपोर्ट गरिरहनु भएको थियो होइन।
हजुर
आज हिजोबाट होला भाइसँग चाहिँ प्रत्यक्ष भेटघाट हुन पाएन, भाइले थोरै दिदीहरूसँग चाहिँ यो बारेमा हामी कुरा गर्छौँ भनेर जुन आज चाहिँ समय दिएर हामीलाई यसरी आफ्नो कुराहरू राख्नु दिनुभयो, thank you so much.
हजुर, तपाईँलाई थाहा छ नि हामी अहिले विश्वबाट जसरी अस्ट्रेलियाबाट विजय सापकोटा होस् या तपाईँका यहीँको अस्ति टप 10 युथको टप 10 लिस्टमा हुनुहुन्छ डाक्टर कमल लामिछाने उहाँहरू होस् या नेपालमै पनि सबैसँग हामी यहीँबाट बहस गरिरहेको छौँ।
एकदमै हजुर हजुर,
मैले यहीँबाट बहस गरिरहेको छु। यो कुरा मैले भने त्यही भएर तपाईँहरू जस्तो सबै आउनुभएको छ, पक्कै पनि मैले तपाईँले आफ्नो समय पनि दिनुभयो, धन्यवाद दिन चाहन्छु। त्यसै गरी यहाँ गैरवासी नेपाली सङ्घ जापानको कोषाध्यक्ष र गलकोट समाजको उपाध्यक्ष हुनुहुन्छ कालिका दिदी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो।
हजुर हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
हामी जुन ठाउँमा थियौँ, हामी आफ्नो आन्तरिक लडाइँ त लडिरहेको थियौँ, तर धेरै कोट्याइदिनु भयो जुन यो समय दिएर, र यसले चाहिँ सबैको नजरमा पनि पुग्न सक्नेछ। किनभने हामी जति पिल्सिए पनि, जति थिचिए पनि, थिचे तापनि हामी चाहिँ थिचिन चाहन्नौँ। हामी निरन्तर लड्न चाहन्छौँ र न्यायको लागि लड्न चाहन्छौँ।
हजुर
जुन त्यो देख्नु भएर तपाईँ जस्तो चाहिँ जुन लडिरहनु भएको छ यो चाहिँ ठिक छ है भनेर हजुरले मलाई, तपाईँले मलाई केही कुरा गर्नुपर्छ, तपाईँसँग मैले धेरै कुरा गर्नु छ भनेर जुन समय दिनुभयो र हामी यहाँ बोलियो, तर कुनै त गल्ती पनि हुन सक्छन् होला, त्यसमा त पक्कै पनि सबैसँग फेरि मैले माफ पनि माग्न चाहन्छु, किनभने सबै हामी जानेर आएको छैनौँ, कोही गरेर सिक्ने हो, कोही पढेर सिक्ने हो र त्यही भनेर यहाँ केही गल्ती भएको भए पनि माफ माग्न चाहन्छु।
हजुर
मैले के भन्न चाहन्छु भने हामी निरन्तर लागिरहनेछौँ। जुन हजुरले यो ठाउँ प्लेटफर्म दिनुभयो यो भनेको हाम्रो लागि धेरै ठुलो हो र यस्तै दिदीबहिनीहरूलाई यसरी नै जमघट गरेर जुन जति पनि दिदीबहिनीहरू हुनुहुन्छ तपाईँ जस्ताले खोजी खोजी ल्याउनु हुनेछ।
हजुर
म कालिका मात्रै नभएर, टिका मात्रै नभएर, अनिता मात्रै नभएर, पबी मात्रै नभएर यस्ता धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई यो ठाउँमा ल्याइदिनुहोस्। तपाईँहरू जस्ताको भोइसले धेरै पिछडिएका महिलाहरू र कुल्चिएका महिलाहरू अनि पिल्सिएका महिलाहरू अगाडि आउने साहस गर्नुहुन्छ। मैले त्यही भन्दै र फेरि अब मैले मात्रै लास्टमा मैले के भन्न चाहन्छु भने यही मार्फत मैले दिदीबहिनीहरू अथवा दाजुभाइहरूलाई, जसलाई पनि दिदीबहिनीहरूले पनि दाजुभाइ बाबाहरू जुन हुनुहुन्छ उहाँहरूको सम्मान गर्न सिकौँ र जुन दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि एउटा रक्षक बनेर दिदीबहिनीहरूको सम्मान गर्नुहुनेछ र जहाँ उहाँहरूले महिलाहरू कमजोर हुन्छन्, ठाउँ दिनु हुँदैन, उनीहरूले गर्न सक्दैनन् भन्ने जस्ता भावना कहिल्यै पनि लिनुहुन्न भन्ने जस्ता सन्देशहरू पनि मैले यहीँबाट आग्रह पनि गरेँ।
हजुर
यही भन्दै म फेरि पनि ओएस नेपाललाई धेरै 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 धन्यवाद भन्दै म आजको यो जुन विशेष कार्यक्रम हो त्यहाँबाट म बिदा हुन्छु।
हजुर, thank you.
हजुर नमस्कार।
अनि त्यसै गरी हामी पबी अधिकारी हुन त उहाँको लागि एउटा यो अपर्च्युनिटी पनि हो। तपाईँले एउटा यो प्लेटफर्ममा हामी अघि भन्ने जस्तै उहाँहरूले लिफ्टिङ गरेर जानुपर्छ भन्यो, तपाईँको विचार राखिदिनु भयो ओएस नेपालमा, धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुरलाई।
र ओएस नेपाल हेर्दै हुनुहुन्छ भने ओएस नेपालको केन्द्रीय कार्यालय अमेरिकाको क्यालिफोर्नियामा छ भने हाम्रो दोस्रो केन्द्रीय कार्यालय काठमाडौँमा छ। त्यसै गरी विश्वभरि संस्था रहेको, विश्वभरि हाम्रो ओएस नेपाल रहेको ओएस नेपाललाई यसरी नै माया गर्दै गरिरहनुहोस् र ओएस नेपालको देशका मात्रै होइन विश्वका न्युजहरू एकैसाथ हेर्नका लागि ओएस नेपाल www.osnepal.com मा गएर तपाईँ न्युज हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको सुझाव पनि हामीलाई त्यति नै आवश्यक छ। त्यसका लागि osnepal@gmail.com मा आफ्नो सुझाव दिन नभुल्नुहोला भन्दै म प्रस्तोता एसबी ताम्राकार सहित यहाँ महिला दिदीहरू सबै हुनुहुन्छ, सबै बिदा चाहन्छु। हस्त नमस्कार।
नमस्कार।
नमस्कार।